सिक्किम रानीपुलको पुलिसले ड्राइभरमाथि चाहिँ यति साह्रो अत्याचार किन गर्नु भएको? तपाईँहरूलाई के को इन्ट्री चाहियो ठुलो गाडीको ड्राइभरकोबाट? तपाईँहरूले आज बिहान 4, 4:30 बजी एकजना ठुलो गाडीको ड्राइभरमाथि हातपात गरेर तपाईँहरूले उहाँकोबाट 700 रुपियाँ पनि लानु भएको रहेछ। उहाँ भाइले मसित फोन मार्फत बात गर्नु भएको छ। तपाईँहरूलाई म हात जोडेर बिन्ती गर्दैछु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सिक्किमको चिफ मिनिस्टर पीएच गोले सरसम्म पुर्याइदिनु होला।
आज बिहानको हो।
आज बिहान?
हजुर।
तिमी कति बजी त्यहाँ रानीपुल पुगेको थियौ?
म त्यस्तै तपाईँको 4 बजीतिर पुगेको थिएँ।
बिहान 4 बजी?
हजुर।
अन्त सिक्किमको पुलिस, त्यो रानीपुलको पुलिसले तिमीलाई कुट्यो?
हजुर, पुरा नभनेको पनि पाँच छ थप्पड चाहिँ हिर्कायो, यस्तो जोडसँग हिर्कायो कि। अन्त अब के चाहिँ गर्नु?
तिम्रोबाट पैसा कति लग्यो?
मेरोबाट 700 रुपियाँ लग्यो।
700 रुपियाँ क्यास लग्यो तिम्रोबाट?
हजुर।
ल राख, अहिले एकैछिनमा भिडियो भइहाल्छ, राख। यहाँनिर मलाई चारवटा भोइस मेसेज पठाएको छ एकजना भाइले, ड्राइभर हुनुहुन्छ उहाँले, उहाँलाई कस्तो खाले अत्याचार गरेको छ तपाईँहरू आफै सुन्नुहोस् है।
आज्ञा, म यो गान्तोक लाइन चलाउने ड्राइभर। अन्त आज म गान्तोक आउँदै थिएँ, आउँदा आउँदै रानीपुलमा चाहिँ एन्ट्री गर्नुपर्छ नि त, 100 रुपियाँ दिएर एन्ट्री गर्नुपर्छ, चलान एन्ट्री गर्छ हाम्रो गाडीको, होइन। अन्त गाडीहरू पुरा उयो लाइन लागिरहेको थियो, होइन। त्यहाँदेखि चार पाँचवटा गाडी थियो त्यहाँ एन्ट्री गर्ने जग्गामा। अन्त मलाई ढिलो पनि भइरहेको थियो। ढिलो हुँदाखेरि चाहिँ म त्यहाँ नरोकी सिधै गएँ नि त, उकालो माथि चढेँ कि सिधै। त्यहाँदेखि टोल ट्याक्समा टोल ट्याक्स दिनुपर्छ 500 रुपियाँ। त्यहाँनिर आएर चाहिँ एउटा पुलिस आएर चाहिँ अलि कस्तो भन्नु कि होमगार्ड थियो होला हौ, वान फ्यामिली वान जब जस्तै, त्यस्तै युनिफर्म लगाएको थियो। त्यो पुलिस आएर चाहिँ डकुमेन्ट्स ल्याक्कीले पार्यो। अन्त मैले दिइनँ हो। अन्त लेक्कीले, एकदम लेक्कीले पारेर चाहिँ त्यहाँदेखि मैले भने, त्यति साह्रो चाहिँ किन गर्नुहुन्छ, छोडिदिनु न, भोलि बिहान आएर दिन्छु म, 100 रुपियाँ त हो भन्दै भनेको, अँ, डकुमेन्ट्स लेक्कीले भन्यो। अन्त मैले भिडियो बनाएँ, नदेखिकन, उसले नदेखिकन मैले यसरी भिडियो बनाउँदाखेरि चाहिँ अन्त उसले भन्यो, भिडियो बनाएको, भिडियो बनाएको भन्दाखेरि होइन भन्दाखेरि चाहिँ फोन सोन खोसेर चाहिँ लग्यो हो। अन्त मैले भने, तपाईँहरू किन यति साह्रो गर्नुहुन्छ 100 रुपियाँको लागि चाहिँ? 100 रुपियाँ त हो, म बिहान आएर दिन्छु त भन्दै भन्दा पनि होइन अरे, फोन सोन लगेर हो, उता तल अफसरलाई फोन गरेर अन्त गाडी साडी ले भनेछ हो, गाडी पनि मान्छे पनि डकुमेन्ट्स पनि भन्दै भने। अन्त मैले गाडी लगिनँ तल रानीपुलमा हो, थानाको त्यहाँ बोलाउँदै थियो। त्यहाँदेखि के भन्छ, डकुमेन्ट्स चाहिँ लिएर हिँड भन्यो त्यो पुलिसले। अन्त मजाले रिक्वेस्ट गरेर भन पुलिस त्यहाँ सरलाई, छोडिदिइहाल्छ तँलाई भन्दै भन्यो। त्यहाँदेखि मैले डकुमेन्ट्स लिएर गएँ। डकुमेन्ट्स लिएर जाँदाखेरि चाहिँ जस्तो भित्र पस्नु हो, भित्र लग्यो, जस्तो भित्र पस्नु त्यस्तै त्यो पुलिस छ नि, त्यो भर्खरकै केटा थियो कि, यस्तो हिर्काएको कि भन्नु न, अब थप्पड चाहिँ आम्मो, नभनेको पनि पाँच छपल्ट चाहिँ थप्पड भेटेँ होला मैले।
सिक्किमको चिफ मिनिस्टर पीएच गोले सरले चाहिँ ड्राइभरहरूलाई कति मान सम्मान गर्नुहुन्छ, अन्त तपाईँहरूले चाहिँ ड्राइभरलाई कुटेर पिटेर पैसा लिनुहुने, धम्काउनु हुने। तपाईँहरूलाई सिक्किम सरकारले स्यालेरी दिइरहेको छ त, तपाईँहरूलाई के को लागि इन्ट्री चाहियो? किन चाहियो तपाईँहरूलाई इन्ट्री? किन चाहिँ चाहियो? के को लागि चाहियो इन्ट्री? तपाईँहरूलाई सिक्किम सरकारले स्यालेरी दिइरहेको छ, होइन? तपाईँहरूले उहाँ भाइलाई आमा बाउको गाली पनि दिनुभएछ, यति नराम्रो वर्ड युज गरेर गाली दिनुभएको रहेछ। त्यो भाइले सब मलाई मेसेन्जरमा मेसेज गरेको थियो, त्यो वर्ड चाहिँ मैले यहाँ भिडियोमा नहालिदिएको हो। अन्त तपाईँलाई म हात जोडेर बिन्ती गर्दैछु, ड्राइभरमाथि चाहिँ अत्याचार नगरिदिनु होला।
सालुगडाको अमित तामाङ जोजोलाई एकदम फ्याफुल्ला, एकदम तपाईँ मेरो बाउसम्मको हुनुहुन्छ, एकदम फ्याफुल्ला नमस्कार है। अनि तपाईँले हिजो जुन चाहिँ सिक्किम रानीपुलको पुलिसको विषयमा एउटा भिडियो निकाल्नु भएको रहेछ, एउटा ड्राइभर भाइको विषय लिएर है। म त्यसमा चाहिँ तपाईँको सबै भिडियो हेर्छु म है।
तपाईँको एकदम मनपर्छ। तर हिजोको चाहिँ मलाई अलिकति चाहिँ मलाई किन चित्त बुझेन भन्दाखेरि, जस्तै तपाईँले भन्नुभएको छ सिक्किम पुलिसले कुटेर सिक्किम पुलिसले 700 रुपियाँ पैसा खाइदिएछ भनेर भन्नुभएको छ है। मैले एकदम म तपाईँलाई एकदम सम्मान, एकदम इज्जतको साथ म तपाईँलाई एउटा सजेस्ट गर्न चाहन्छु है। त्यो भिडियो तपाईँ जुन चाहिँ तपाईँको फेसबुकबाट त्यो भाइ बोलेको छ है, त्यो ड्राइभर भाइ बोलेको छ, त्यो बोलेको सुन्दा चाहिँ त्यो भाइको सरासर गल्ती चाहिँ हो है जोजो। तपाईँले त्यो तपाईँले मान्नुहोस् नमान्नुहोस् है, तर त्यो भाइकै गल्ती छ, त्यो ड्राइभर भाइकै गल्ती छ। किनभने उसले भन्दैछ, खुदै उसले भन्दैछ कि त्यहाँ गाडी लाइनमा थियो, गाडी जाममा थियो भनेर। अब जाममा हुँदा हुँदै उसले कसरी त्यो, के अरे, त्यो जामलाई पनि ओभरटेक गरेर गयो एक त। अर्को कुरा त उसले एन्ट्री फी नतिरिकन कसरी ऊ के त्यस्तो सिक्किम एन्ट्री हुनु बित्तिकै ऊ त्यसरी, के अरे, ओभरटेक गरेर गयो, एन्ट्री फी नतिरिकन कसरी भाग्यो ऊ? अर्को कुरा, अरू पनि त एन्ट्री फी तिर्नुको लागि लाइनमा बसिरहेको थियो होला, उसलाई चाहिँ के को उसले कसरी त्यो कानुन तोडेर, त्यो कानुन कानुन हो नि त, तपाईँले त्यो त मान्नु पर्यो नि जोजो। नेक्स्ट, अर्को कुरा, उहाँले भन्दैछ कि उसले लाइसेन्स पनि फेरि ओरिजिनल थिएन रहेछ। हो, पक्का हो जोजो। त्यो तपाईँको सिक्किममा, के अरे, हाम्रो सिक्किममा मात्रै होइन नि जोजो। एउटा कुरा चाहिँ याद गर्नुहोस् जोजो, हामीले पनि जस्तै हामी पनि सिलगढी आउँदाखेरि कहाँ चाहिँ मान्छ त जेरक्स, त्यो कपी गरेको लाइसेन्सले कहाँ, कुन चाहिँ पुलिसले चाहिँ मान्छ त जोजो? ओरिजिनललाई नै सो गर्नु पर्यो। अब एउटा कुरो चाहिँ म भनिदिन्छु अमित जोजोलाई होइन, तपाईँले माइन्ड नगर्नुहोस् जोजो है, तपाईँको म एकदम तपाईँको भिडियो सबै मनपर्छ, तर यहाँ चाहिँ यो जुन चाहिँ हाम्रो सिक्किमको रानीपुलको पुलिसको विषयमा निकाल्नु भयो, यो चाहिँ मलाई अलिकति पचेन, अलिकति मलाई ठिक लागेन र मैले तपाईँलाई भनेको मात्रै हो जोजो है, यसमा माइन्ड नगरिदिनुहोस्। अब हाम्रो सिक्किमको पुलिसहरूले त बङ्गालको ड्राइभरहरूलाई त्यस्तो गर्दैन, यो चाहिँ म एकदम खुलस्त रूपले भन्न चाहन्छु, त्यस्तो टर्चर गर्दैन। बङ्गालको पुलिसहरूले हेर्नुहोस् त, हामी त सिक्किमको गाडी कुदाउने मान्छेहरू प्राइभेट, हाम्रो प्राइभेट गाडी कुदाउने होस् कि ट्याक्सी गाडी कुदाउने होस् कि जो कुदाउने होस्, यति साह्रो डराउनुपर्छ, सिलगढी जानुपर्छ भन्ने बित्तिकै यति साह्रो डर तरास हुन्छ हामीलाई कि बङ्गालको पुलिसहरूसँग यति बेसी अत्याचार गर्छ। हामी यता वेस्टबाट मल्लीसम्म पुगेपछि मल्लीदेखि उता यति बेसी डर हुन्छ, के को भन्दा पुलिसको मात्रै, बा पक्रिन्छ कि हो, बा सिट बेल्ट लगाएको छैन कि, बा हाम्रो डकुमेन्ट्स, भोलि सिलगढी जानु छ भन्दा आज एकदम तैनात बस्नुपर्छ, डकुमेन्ट्सहरू कहाँ छ के छ भनेर। अब त्यो भाइको त हेर्नुहोस् त, लाइसेन्स पनि, के अरे, उसले ओरिजिनल चाहिँ सो गरेन रहेछ होइन, एन्ट्री फी नतिर्ने, अनि उसले दुई चार झापड खाने त उसले काम त गरेको हो नि जोजो, तपाईँले त्यो एक्सेप्ट गर्नुपर्छ। आज हाम्रो ड्राइभरले चाहिँ, हाम्रो सिक्किमको ड्राइभरले चाहिँ फेरि बङ्गालमा चाहिँ त्यति गल्ती गर्नु हो भने त हो दुई चार झापड होइन, 2-3 दिन थुन्थ्यो हो, अनि त्यो 700 होइन, 7,000 10,000 चाहिँ फाइन तिराउँथ्यो बङ्गालको पुलिसले जोजो। त्यति चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्छ जोजो, किनभने म पुलिसपट्टि लागेको पनि होइन, उहाँहरू अब कुन चाहिँ पुलिसले उठायो के हो म जान्दिनँ होइन, पुलिसपट्टि पनि लागेको होइन, तर मलाई अलिकति नपचेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भाइको मिस्टेक त हो नि त जोजो। तपाईँ पनि त यत्रो तपाईँ हाम्रो एउटा बाउसम्मको उमेरको हुनुहुन्छ है, त राम्रो विचार गर्नुहोस् न जोजो। त्यो भाइले एन्ट्री फी पनि नतिरी हिँड्नु, अर्को लाइसेन्स सो गर भन्दा लाइसेन्स पनि डुप्लिकेट, त्यो पनि अब उसको ओरिजिनल नहुनु। अर्को कुरा उसले, अरे बङ्गालबाट सिक्किम आउँदाखेरि एन्ट्री फी नतिरिकन अरू चाहिँ लाइनमा लागेर एन्ट्री फी, अरू पनि त लाइनमा थियो, जाम थियो भन्ने बित्तिकै त ऊ अरू पनि त एन्ट्री फी नै तिर्दै थियो होला। अब ऊ चाहिँ कसरी, उसले चाहिँ किन हतार? अनि फेरि उसले त त्यो त कानुन तोडेको हो नि त जोजो। उसले 100 रुपियाँ तिरिहालेको भए त उसले 700 रुपियाँ जान्थेन पनि, उसले त्यो दुई चार थप्पड खान्थेन पनि। म हमेसा ड्राइभरकै पक्षमा बोल्ने हो जोजो, बोल्ने ड्राइभर गुरुजीहरूकै पक्षमा बोल्ने मान्छे हो जोजो म है। म एकदम ड्राइभरहरूलाई चाहिँ म एकदम सम्मान गर्ने मान्छे हो होइन, तर त्यो भाइको चाहिँ सरासर गल्ती हो है जोजो। आज हाम्रो सिक्किमको ड्राइभरहरूले चाहिँ बङ्गालमा चाहिँ त्यति चाहिँ गर्यो भने चाहिँ जोजो 2-3 दिन थुन्छ जोजो, अनि 8-10 हजार फाइन तिराउँछ। किनभने त्यसरी चाहिँ गाडी चाहिँ त्यसरी चाहिँ कुदायो, त्यसरी चाहिँ, के अरे, त्यो बङ्गालको पुलिसहरू चाहिँ एउटा कुरा मान्नुहोस् जोजो, झन् त्यो तपाईँको सालुगढादेखि सिलगढी 2 माइल चेकपोस्टदेखि चाहिँ यता बाघपुलसम्म चाहिँ हेर्नुहोस् त, त्यो पुलिसहरूको काम छैन, हेर्नुहोस् त, अरू काम छैन। त्यो बङ्गाल सरकारले पनि तिनीहरूलाई छाडा बनाएको त्यो पुलिसहरू हेर्नुहोस् त, त्यो खालि हाम्रो एसके गाडी चेकिङ गर्नुको लागि बसेको हुन्छ। एक जग्गा होइन हौ गाँठे, चार पाँच जग्गा बसेको हुन्छ। त्यो 2 माइल चेकपोस्टदेखि के अरे बाघपुलसम्म चाहिँ यति बेसी के अरे त्यो हाम्रो एसके गाडीलाई टार्गेट गरेको हुन्छ। यति बेसी दग्दी कुदिरहेको गाडीलाई रोकेर साइड गर्नु लाएर हामीले त त्यसरी झन् रोक्दाखेरि त्यो त एन्ट्री फी पनि होइन, के पनि होइन त्यहाँ त।
हामीले त के अरे बङ्गालमा एन्ट्री गरेको पनि होइन, त्यो त बिचमा हो। त्यो त के अरे बङ्गाल तरिसकेर त्यो त 2 माइल चेकपोस्टदेखि चाहिँ के अरे बाघपुलसम्म त बङ्गालै हो नि त। बङ्गालमै अलरेडी हामी त पहिल्यै सिक्किमबाट चाहिँ बङ्गाल एन्ट्री गरिसकेको हुन्छ नि त। र पनि त्यहाँ के को दग्दी दिएको जोजो, हेर्नुहोस् त पुलिसहरूले। आमाम, त्यो विषयमा तपाईँले बोलिदिनुहोस् जोजो बरु। म एकदम तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो सिक्किमको ड्राइभरहरूलाई चाहिँ यति दग्दी, त्यहाँको त्यो पुलिसहरू चाहिँ यति साह्रो घिनलाग्दो। तपाईँको बङ्गालको पुलिसहरू झन्, हाम्रो सिक्किमको पुलिसहरूले त बङ्गालको ड्राइभरहरूलाई ठिक रुल्समा हिँड्यो, सिस्टममा हिँड्यो, अनि documents up to date छ भने त केही गर्ने कुरा आएन। तर बङ्गालको चाहिँ हेर्नुहोस् त, त्यो आमाम, तिनीहरूलाई चाहिँ बङ्गाल सरकारले चाहिँ के अरे त्यो खालि गाडी चेक गर्नु मात्रै, डकुमेन्ट्स चेक गर्नु र खालि त्यो 500, 600, 700 रुपियाँ लुट्नु मात्रै त राखेको होइन होला नि त उनीहरूलाई त्यहाँनिर। हेर्नुहोस् त, यति बेसी दग्दी दिन्छ, यति बेसी हामीलाई टेन्सन बनाउँछ। भोलि सिलगढी जानु छ है भन्यो भने आजदेखि नै हामी चाहिँ एकदम तैनात बस्नुपर्छ। डकुमेन्ट्सहरू, सिट बेल्ट अलिकति मिस्टेक भने आमाम त्यो दूरबिन लाएर हेरेको जस्तो गर्छ तपाईँहरूको बङ्गालको पुलिसले। त्यो विषयमा आवाज उठाइदिनुहोस् जोजो। तपाईँ एकदम, म मान्छु, तपाईँ एकदम आँटी मान्छे हो, तपाईँ एकदम खतरा म लाग्छ तपाईँलाई क्या, तपाईँ हाम्रो सिक्किमको लागि पनि, सिक्किमको ड्राइभरको लागि पनि तपाईँले पुरा सपोर्ट गरिदिनुहुन्छ। तर त्यति चाहिँ बरु गरिदिनुहोस्, त्यो भाइको सरासर गल्ती हो, तपाईँले मान्नुहोस् नमान्नुहोस्, त्यो भाइ बोलेको, तपाईँको भिडियोमा बोलेको सुन्दाखेरि चाहिँ त्यो भाइको सरासर गल्ती छ जोजो, सिक्किम पुलिसको गल्ती छैन है जोजो। हिजोकोमा चाहिँ म तपाईँलाई, तपाईँ नरिसाउनुहोस् जोजो है। र तपाईँलाई बरु म अन्तमा एउटा बिन्ती गर्न चाहन्छु कि त्यो बङ्गालको पुलिसलाई चाहिँ तपाईँले आवाज उठाउनुपर्छ। 2 माइल चेकपोस्टदेखि चाहिँ के अरे त्यो बाघपुलसम्म चाहिँ हामीलाई कति साह्रो दग्दी दिएको त्यो पुलिसहरूले, त्यो विषयमा पनि बरु तपाईँले बोलिदिनुहोस् आउँदो समयमा। र हिजोको जुन चाहिँ रानीपुलको पुलिसको विषयमा र त्यो ड्राइभर भाइको विषयमा चाहिँ तपाईँले पैसा खाएको र धुलाई खाएको विषयमा तपाईँले बोल्नु भएको छ है, त्यो चाहिँ सरासर एकदम गल्ती चाहिँ त्यो भाइकै हो। हाम्रो सिक्किम पुलिस, रानीपुलको पुलिसको चाहिँ मैले गल्ती कुनै कुनै यसरी त्यो भाइ बोलेको हेर्दाखेरि नै मैले कुनै कारण पनि हाम्रो पुलिसको चाहिँ गल्ती देखिनँ। त्यो भाइले के अरे ओभरटेक गरेर जानु पनि, एन्ट्री फी नतिर्नु पनि, फेरि लाइसेन्स पनि उसले डुप्लिकेट सो गर्नु भनेको चाहिँ जोजो आफै विचार गर्नुहोस् है। तपाईँ आफै विचार गरेर तपाईँलाई कस्तो लाग्छ होइन, मलाई नराम्रो पनि नसोच्नुहोस् है, तपाईँ मेरो बाउसम्मको हो जोजो है। र आउँदो समयमा बरु त्यो बङ्गालको त्यो 2 माइल चेकपोस्टदेखि के अरे बाघपुलसम्मको लागि चाहिँ तपाईँले त्यो पुलिसहरूको लागि चाहिँ तपाईँले आवाज उठाइदिनुपर्छ जोजो, हाम्रो सिक्किमको ड्राइभरहरूको लागि। हवस्, धन्यवाद।